केन्टकीबाट ओहायो जाने हाइवे हो। अनि चाहिँ अब आज हामी जान लागेको सङ्ग्रहालयको बारेमा के के तिमीले अध्ययन गर्यौ भन त सुमित्रा।
अब यो चाहिँ विश्वको सबैभन्दा ठुलो र पुरानो सङ्ग्रहालय एयरफोर्स म्युजियम रहेछ। अनि मोर देन 300 एयर मिसाइल्सहरू पनि हेर्न मिल्छ अरे। अनि धेरै कुराहरू छ सिक्नलाई, बुझ्नलाई। अब हेरौँ कतिको बुझिन्छ होइन, अब कतिको ज्ञान हासिल गरिन्छ। ज्ञान हासिल गरेर हुने खानु त केही पनि होइन, हेर्न गएको मतलब।
बच्चाहरूलाई के के दुइटा कुरो सिक्छन् अनि प्लस चाहिँ अब हिस्ट्री अफ एभिएसन कसरी चाहिँ विकास हुँदै आयो भन्ने कुराहरू त्यहाँ गएर देखिन्छ भन्ने एउटा आशा छ।
एभिएसनको हिस्ट्री आशा लागेको छ। अरू त खासै त्यस्तो धेरै अस्ति पनि मैले हेरे हेरेँ छु म्युजियम स्युजियमहरू हेरे हेरेँ, मलाई बोरै हुन लागिसक्यो।
अनि अर्को चाहिँ अर्को तिनवटा परिवार पनि हामीसँगै जाँदै हुनुहुन्छ केन्टकीबाट। उहाँहरू पनि यतै हाइवेमा कतातिर हुनुहुन्छ। उहाँहरूलाई हामीले पहिलोचोटि भेट्दैछौँ। यो चाहिँ हाम्रो उसको बहिनी सङ्गीताको उनीहरूको नजिकैको नेपाली कम्युनिटीको आफ्नै पर्ने मान्छेहरू पनि हुनुहुन्छ अरे त्यसमा।
आफन्तहरू हुनुहुन्छ।
अनि उहाँहरूसँग चाहिँ एउटा ड्राई पिकनिक गर्ने त्यहाँ गएर भनेर चाहिँ आफ्नो आफ्नो घरबाट चाहिँ पटलक सिस्टमबाट चाहिँ खानेकुराहरू बनाएर लगेर हाम्रो पिकनिक पनि खाने त्यहाँ छ कार्यक्रम है त।
त्यही त कार्यक्रम। I'm excited for the day and
First time हाम्रो ओहायोमा
first time ओहायोमा ट्रिप हुँदैछ, लङ रोड ट्रिप अलिकता त भयो, 1.5 आवरको ट्रिप जाँदैछौँ। स्टिल we are going, हाइवेमा छौँ अहिले पनि हामीहरू। अब यहाँबाट चाहिँ 1 घन्टा 11 मिनट देखाएको छ। अब 72 माइल जानु छ, त्यहाँ गएर घुमेर फेरि फर्किने केन्टकी नै हो।
200 माइल जाने, 200 किलोमिटर जाने, 200 किलोमिटर आउने होइन त।
हो, अहिले चाहिँ फ्लोरेन्स भन्ने सहरमा आइपुगिसकेका छौँ।
अब चाँडै नै केन्टकी कट्छ होला, ओहायो प्रवेश हुने बेला हुन लाग्यो जस्तो लाग्छ है।
हो, बच्चाहरू आनन्दले बसिरहेको छ, सानो कुकुरसँग आनन्दले कुकुरलाई माया गरे। Sanvi is enjoying too. Cincinnati, we are here.
Cincinnati focus cameraman.
Dad, are we in Ohio?
Cincinnati. Yes.
Yes, this is Ohio. We enter.
Wow, this is a beautiful place. It's a Cincinnati, Ohio.
Ohio, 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 Ohio.
Ohio. Hi guys. Wow, we are in a different state, Sanvi.
We're in Ohio.
We are in a Ohio. It's a different state. Out of 50 states, this is a one of the state, okay?
Ohio.
How do you like Ohio?
Ohio.
I like it good. Like the bread from Ohio.
Okay.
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 अब हामी इन्ट्री गरिसकेका छौँ।
प्लेन आर्मीको देख्न सकिन।
Welcome to the National Museum.
बनेको प्लेन हो अरे, पुरानो प्लेन हो भनेको छ यसमा।
पानी पिउन राख्यो।
देखाउनलाई, हामीलाई देखाउन राखेको।
अनि यो किन मिल्ने मिलाउनु?
यो हिँड्दैन। ल ल, सामुको धेरै क्वेसनहरू छ, मैले एन्सर गर्नु छ। ल यता आऊ साम। ल अहिले हामी F-15 1A eagle यहाँ अगाडि डिस्प्लेमा रहेछ है। जाने भइयो त इरान।
अब जानै पर्ने भयो, सकेन अरूले, अब मै उडाउँछु। अब
लौ न नि बा। खोइ छोड, नजानु नजानु, नै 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 नै, नजानु, ढोका उता हो, ढोका उता हो, नजानु नजानु, ढोका उता हो, ढोका उता हो, ढोका उता हो, ढोका नजानु भने म अरू माया गर्छु धेरै, नजानु न, ढोका उता के उता।
हानेर आउँछु ढोका। हामी आइसकेका छौँ विश्वको सबैभन्दा ठुलो म्युजियम एयरफोर्सको, जुन चाहिँ युनाइटेड स्टेट्सको हो। यो चाहिँ ओहायो डेटनमा रहेको छ। भित्र जाँदै हाम्रो परिवार, भित्र हाम्रो साथीहरू अगाडि पुगिसक्नु भएको छ। आऊ बाबु।
What do you want?
यो चाहिँ यसको छिर्ने ठाउँ इन्ट्रान्स हो। सबैजना सुवानी पनि आइसकेको छ यहाँ, सुवानीको मम्मी। ल हामी छिरिसकेका छौँ यहाँभित्र होइन। यहाँ अब यहाँ साथीहरू अरू आउनु भएको छ, उहाँहरूसँग परिचय गर्नु पऱ्यो अरे होइन।
सङ्गीताले परिचय गराउने रे हामीलाई, परिचय।
हो बिस्तारो।
Namaste.
नाम के हो तिम्रो?
नाम भन्नु न।
ल तिम्रो नाम के हो?
San.
सान। तिम्रो नाम के हो?
Swani.
तिम्रो नाम के हो?
Surfika.
अनि तिम्रो नाम के हो?
Swan.
तिम्रो नाम के हो?
Prisma.
तिम्रो नाम के हो?
Shanvi.
यसको नाम के हो नि, यो बच्चाको नाम?
तिम्रो नाम के हो?
स्याम।
त्यो बाबुलाई पनि सोध न।
हजुरको नाम चाहिँ के पर्यो?
सुभाष।
शालिग्राम।
मेरो नाम चाहिँ मणि भट्ट।
जय साहब, हाम्रो फेमस जय साहब है, अमेरिकन जय साहब।
म त भिडियो खिचेको बहिनी परेँ।
Sangita.
ए मेरो बहिनी,
Sangita.
अब नामै अब अहिले भन्नु पर्दैन नि।
नाम के त?
Sangita.
Sangita. अनि तिम्रो नाम चाहिँ के त?
Swani.
सुहानी। अर्को एकजना को छुट्यो? यहाँ छुट्यो, हजुरको छुट्यो। नाम के पर्यो?
लक्ष्मी। हेलो, म पवित्र।
पवित्र। अर्को सानो बच्चा।
नमस्कार नमस्कार।
नमस्कार। म सुभाष है।
ल ल, आज चाहिँ हामी फ्यामिली ग्रुपसँग यो ठाउँ घुम्दैछौँ। यहाँ बच्चा पार्टीहरू अगाडि, बच्चा पार्टीहरू अगाडि। ह्यान्ड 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 दुईजना ह्यान्डल गरेर हिँड्यो छोराछोरी।
अरू है आज सँगै
यो चाहिँ राइट ब्रदरको हामीले उहाँ किटी हकमा गएर हेरेको थियौँ, त्यो यहाँ रहेछ ओरिजिनल होइन। अब भिडियो हेरेर अब के तयारी छ त?
अब यस्तै एउटा इन्भेन्सन गर्नु पर्यो, एउटा नयाँ।
त्यस्तै अब एउटा बनाउनु पऱ्यो हामीले नयाँ केही।
बनाउने कि जाने थर्ड वर्ल्ड वारमा अहिले?
नजाने वर्ल्ड वार गर्ने नै होइन।
शान्ति शान्ति शान्ति।
कमर्सियल फ्लाइट हुन सक्ने खालको।
ए यस्तो बनाउने प्र्याक्टिस गर्ने। साम के देखियो? अमेरिकन एयर कम्ब्याट सिरिज हो यिनीहरूको। अनि सङ्गीता घुमेर कस्तो लागिरहेको छ? दिदीसँग घुम्दा इन्जोय भइरहेछ।
ए दिदीसँग घुमेर इन्जोय भइरह।
ए आज के के गर्ने प्लान छ यहाँ?
आज हामी अब पछि भिडियो मार्फत जानकारी दिइहाल्छौँ नि।
होइन होइन,
यो एरियामा चाहिँ सुरुवाती चरणमा प्लेनहरू कस्तो थियो भनेर देखाउनलाई राखिएको छ होइन। त्यो पछि इभोल्युसन कसरी भयो भन्ने कुरा। राइट ब्रदर चाहिँ ओआइएकै हुन् होइन, उनीहरूले बनाएको पनि छ यहाँ होइन। यसै गरी बिस्तारै कसरी चाहिँ बन्दै आयो भन्ने कुराहरू चाहिँ यहाँ सबै कुरा छ। अब जस्तै यसकै बारेमा अध्ययन गर्नलाई धेरै इन्फर्मेसनहरू छ यहाँ होइन। प्लेनको इन्जिनदेखि लिएर सुरुमा कस्तो थियो भन्ने, अनि वर्ल्ड वार वानको बेलामा कस्तो खालको प्लेनहरू युज गरेर चाहिँ सैनिकहरूले युद्ध गर्छन् भन्ने यहाँ पनि छ। यी सैनिकहरूको एउटा डेमो यस्तो खालको थियो अरे पहिला वर्ल्ड वार वानको। रियल हो, रियल मान्छे चाहिँ रियल होइन, ऊ चाहिँ हो, प्लेन चाहिँ हो रियल। त्यो बेलाको रेप्लिका बनाएर राखेको छ। माथि माथि प्लेनहरू झुन्डाएको छ होइन। अब हामी इन्जिनहरू यतापट्टि छ, हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। हाम्रो टोली यहाँ आइपुग्यो। त्यो पछि बनेको प्लेन चाहिँ यता भयो। त्यो बेलाको प्लेनमा लाउने प्लेन सुटहरू यहाँ रहेछ होइन। कस्तो कस्तो लाउँथ्यो त्यो बेला भनेर लुगा चाहिँ वर्ल्ड वारको बेला पनि लाउने लुगाहरू रहेछ। यहाँ चाहिँ प्लेनमा कस्तो एक्सपिरियन्स हुन्छ भनेर सिमुलेटर छ। सिमुलेटरमा चढेर चाहिँ अब फाइटर प्लेनमा कस्तो अनुभव हुन्छ सबै गर्न पाइन्छ। $10 रहेछ एउटा टिकटको। अब लाइन धेरै लामो भएर हामी गर्छौँ कि गर्दैनौँ। माथि पनि यहाँ चाहिँ यो आर्मी सम्बन्धी प्लेनहरू धेरै रहेछ यो एरियामा चाहिँ। यो चाहिँ B-2 बम्बर जस्तो टाइपको रहेछ माथि चाहिँ। सिमुलेटर यस्तो छ, यहाँ चढेर चाहिँ यहाँ मान्छे लाइनमा छ धेरैजना। उता पनि अर्को छ, त्यो ठुलो सिमुलेटरमा चाहिँ फाइटर प्लेनमा कसरी कस्तो हुन्छ भित्र भन्ने कुराहरू देखाइन्छ होइन। अनि अर्को यो प्लेनभित्र आर्मीको प्लेनभित्र चढेर हेर्न मिल्ने रहेछ। यसमा चाहिँ जस्तै खुल्ला छ, यहाँ मुनिबाट छिर्ने अनि छिरेर माथि माथि जाने। यहाँ फाइटर प्लेन छ यतापट्टि चाहिँ, माथिपट्टि एउटा फाइटर प्लेन, तलपट्टि अर्को छ। आउँदैछ, मैले भनिसकेँ। बच्चाहरू माथि गइसक्यो, बच्चाहरू माथि चढिसकेको छ। हामी प्लेनभित्र चढिसकेको छौँ। यो चाहिँ अब आर्मीले युज गर्ने प्लेन टाइपको रहेछ होइन। यो चाहिँ भुँडी भनौँ, प्लेनको भुँडीमा हामी छिरिरहेका छौँ। प्याक छ मान्छे, आज विकेन्ड हो, सबैजनाको छुट्टी भएको कारणले गर्दाखेरि प्लेनभित्र यस्तो चाहिँ
And or
यस्तो रहेछ।
A lot of people in something like this, yeah. And of course, there's another row of seats right on the front, so you're sitting here playing footsie with the guy in front of you.
यति मात्र रहेछ, यहाँबाट फर्किने।
यो चाहिँ के रहेछ?
प्लेनको इन्जिन हो यो देखाउनलाई।
प्लेनको इन्जिन।
योभन्दा उता जान दिँदैन, अब यहाँबाट फर्किने
That's Old Shaky. That's what this airplane was universally known as. And it was called Old Shaky because it was not pressurized, so it could not go above 10,000 feet.
हो।
So it flew everywhere in the world, bouncing the whole way. We can keep going around. Got more people coming up at the back. So this could carry up to 200 people in obvious luxurious seating.
सुन्नुभयो होला,
And the reason it could carry more is because decks up top would fold on down.
200वटा मान्छेसम्म चाहिँ आर्मीहरू यो बस्ने सिट यस्तो रहेछ। 200वटा आर्मीहरूलाई लिएर गएर युद्ध गर्ने प्लेन हो।
Could blow
यहाँबाट चाहिँ चट्ट यो भुँडी खोलेपछि यहाँबाट चाहिँ हाम फाल्ने होइन, प्यारासुट लाएर। First world war, second world वारमा एकदम युज भएको प्लेन हो अरे।
fly all
यहाँ देख्न सक्नुहुनेछ अब एउटा चाहिँ आर्को फाइटर जेट एकदम राम्रो अवस्थामा रहेको। यो चाहिँ अब यति ठुलो छ। जस्तै उदाहरणको लागि चाहिँ म यहाँ छु भनेदेखि यो चाहिँ यस्तो देखिन्छ होइन। अनि यसको इन्जिनहरू बाहिरपट्टि राखेको छ होइन। अनि यसको माथिपट्टि अर्को झुन्डाएको छ होइन। अहिले पर्खिन जाने, यता हेर्ने अनि हेरेकै छैन जा आइज भने। उता अर्को ठुलो, त्यो चाहिँ ठुलो खालको रहेछ आर्मीको प्लेन। अघि हामी माथिको चढेको यही नै हो, युएस एयरफोर्स लेखेको। यहाँ सल्लाह गर्दैछन् कहाँ जाने भनेर हाम्रो टोलीहरू। छोरालाई चाहिँ अलिअलि हेर्न मन लागेको छ। त्यो बेलाको चाहिँ बाबु यता हो, आर्मीले वार गर्ने बेला चाहिँ लिएर आएको पैसाहरू, यो पुरानो कोरियन वारको टाइमको कोरियाको झन्डा छ होइन। अनि त्यसको बारेमा इन्फर्मेसन छ होइन। अनि यहाँ चाहिँ अरू पनि प्लेनहरू रहेको छ। जस्तै प्लेन चाहिँ F-80C shooting star हो अरे। अब पहिला पहिलाको प्लेन हामीले पुरानो पुरानो मुभीहरूमा एडभर्टाइजमा देखाउँदा पनि यस्तै स्टिल टाइपको हुन्थ्यो नि त, त्यस्तो टाइपको प्लेनहरू रहेछ होइन। अब जेट इन्जिन कसरी सुरुवात भयो भन्ने यसमा हिस्ट्री छ यतापट्टि। यता अर्को प्लेन छ ब्ल्याक कलरमा। अनि यहाँ चाहिँ अब फाइटर प्लेनमा कसरी बस्थ्यो होइन सैनिक, उसको सिटहरू राखिएको छ। यतापट्टि चाहिँ अर्कै प्लेन छ फेरि होइन। सबै युएस एयरफोर्सको प्लेनहरू हो यिनीहरू। अमेरिकाले चाहिँ युद्ध जित्नुको कारण यो प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध अहिलेसम्म विश्वमा चाहिँ ठुलो भएर बसेको कारण चाहिँ किन हो भनेदेखि चाहिँ प्लेनको कारणले। उनीहरूको प्लेनहरू एकदम राम्रो छ, त्यही भएर। यहाँ चाहिँ एउटा क्यानन राखिएको छ। क्यानन भनेको चाहिँ यो तोप टाइपको ठुलो खालको बन्दुक भनौँ, मेसिन गन टाइपको। अनि त्यसको गोलीहरू यहाँ राखेको छ होइन। 0.50 क्यालिबरको छ सानो, ठुलो 23 mmको, सबभन्दा ठुलो 37 mmको छ यो गोलीहरू चाहिँ। यसमा लोड गरेर प्लेनबाट चाहिँ त्यो बेलामा आक्रमण गर्नको लागि युज हुन्थ्यो। ब्राउन M3 machine gun रहेको छ सबैभन्दा माथिपट्टि। तल ओर्ली बाबु, यो चाहिँ डबल प्लेन रहेछ होइन। दुईवटा प्लेन जोडिएको प्लेन छ, दुईवटा प्लेन एकैचोटि उड्ने होला यो होइन। हेर्दाखेरि चाहिँ यो फाइटर टाइपको छ, धेरैजना बस्न नमिल्ने खालकै छ छन चाहिँ होइन, तर बिचमा जोडिएको छ यो। त्यस्तै यतापट्टि चाहिँ अब फाइटर प्लेनमा चढ्ने मान्छेले लाउने ल्युटेनेन्ट चाहिँ फ्लाइङ क्लोथमा त्यो बेलाको चाहिँ रहेछ ल्युटेनेन्ट, उसले चढेको र उसको फोटो र उसले लाउने लुगा चाहिँ राखिएको छ। त्यसै गरी यता चाहिँ अब त्यो बेलामा चाहिँ युज गर्ने बन्दुकहरू देखाएर राखिएको छ होइन। यो कोरियन अक्षरमा लेखिएको होइन। अनि यसमा उनीहरूले युज गर्ने इक्विपमेन्टहरू रहेको छ यतापट्टि। यतापट्टि इन्जिन भइहाल्यो होइन। त्यस्तै गरी यता आउँदै गर्दाखेरि धेरै ठाउँ रहेछ घुम्ने। यत्रो मान्छे यहीँ हराएको छ, अघि त्यत्रो मान्छे छिरेको थिएँ भनेपछि चाहिँ अब हाम्रो यहाँ हामीलाई घुम्न ल्याउने सङ्गीताहरू चाहिँ पहिलेदेखि घुम्न आइरहने हो। उनीहरू चाहिँ उनीहरूले भनेअनुसार चाँडै चाँडै गर्नु पऱ्यो, धेरैवटा हेर्ने कुरा चाहिँ यहाँ केही पनि छैन भन्छन्। त्यो हिसाबमा यो केही पनि होइन अरे। माथि माथि प्लेन झुन्डाएर राखिएको छ, युएस एयरफोर्सको देख्न सक्नुहुनेछ। यो पनि फाइटर प्लेनै हो। फाइटर प्लेन साइडमा चाहिँ यो अब मिसाइल राखेको छ होइन। अनि आर्मीहरूको चाहिँ त्यो बेलाको कसरी युज गर्थे भन्ने कथा हिस्ट्री अब पढ्ने हो भने धेरै टाइमै लाग्नु लगाएर आउनुपर्छ। त्यो बेलामा युज हुने जिप गाडी, अमेरिकन गाडी, आर्मीहरू त्यहाँ बसिरहेका छन्। त्यस्तै गरी हामी हेर्दै हेर्दै एक राउन्ड मारेर चाहिँ घुमेर जाँदाखेरि अगाडि नै पुग्छौँ होइन। यसमा चाहिँ हेलिकप्टर पनि छ, माथि चाहिँ रेस्क्यु हेलिकप्टर भनेर येलो कलरको यहाँ रहेको छ होइन। यो वर्ल्ड्स अन्ली बम्बर रे यो चाहिँ जेटएस पनि 121वटा कोरियन वार फाइट गरेको प्लेन चाहिँ लास्टमा आएर यहाँ आएर रिटायर भएको छ होइन। यसले चाहिँ कति पाउन्ड भने 25,000 होइन, 25 लाख पाउन्ड भनेको चाहिँ लगभग 10 लाख किलो चाहिँ यसले एकचोटिमा बम बोक्ने खालको प्लेन रहेछ है। त्यसै गरी यताबाट हेलिकप्टर हेर्दै हेर्दै हामी एक राउन्ड मारेर अघिकै ठाउँमा पुग्ने प्रयासमा छौँ। अब पुगिन्छ कि पुगिँदैन, नपुग्यो भने हामी फेरि एक राउन्ड त्यही बाटो फर्किन पर्ने हुन्छ। पुगिँदो रहेछ ल। अघि हामीले कहाँबाट स्टार्ट गरेको थियौँ, एक राउन्ड लगाएँ, यतापट्टि आइपुगेका छौँ। यहाँ हाम्रो टोलीहरू फोटो खिच्दै थिए, अहिले खाली भइसक्यो, टोली अगाडि बढिसक्यो। अब हामी अगाडि खोज्न जाँदैछौँ। त्यो पछि चाहिँ यहाँ टोलीलाई भेटाइयो, टोली यतापट्टि लागिसकेको रहेछ हाम्रो। अनि आउने क्रममा चाहिँ यहाँ छिर्ने ठाउँमा उनीहरू छिरिसकेको रहेछ होइन। यहाँ पनि आर्मी सम्बन्धी नै रहेछ धेरै जस्तो।
फाइटर प्लेनमा आर्मी देख्न सक्नुहुनेछ। त्यस्तै यतापट्टि चाहिँ प्लेनमा कसरी मिसाइलहरू राखिन्छ भनेर मिसाइलहरू राखिरहेका छन् होइन। प्लेनको चक्कै त्यत्रो ठुलो छ। मिसाइल राख्ने ठाउँ यहाँ हेर्न मिल्दो रहेछ। यहाँ हेरिरहेका छन् सबैजनाले।
के गर्ने?
कति धेरैवटा मिसाइलहरू चाहिँ लोड हुँदो रहेछ। त्यसै गरी हान्न मिल्ने रहेछ। बच्चाहरूलाई रमाइलो रहेछ। हाम्रो ब्रदर हेर्दै हुनुहुन्छ यता कसरी हान्दो रहेछ भनेर है।
यो डेमो हेरेर त मिसाइलको पुरा पाइल अप यसरी गरिरहेछ।
अनि लाइनै रहेछ, यत्रो धेरैवटा रहेछ
यत्रो धेरै मिसाइल ट्याक्क ट्याक्क ठाउँ ठाउँमा छोड्ने, अझ प्रिसाइज भन्छ,
है। कसरी है ठ्याक्क भन्ने ठाउँमा लाग्ने प्रिसाइज भने होइन त।
भनेको ठाउँमा लाग्ने, एकदम प्रिसिजन स्ट्राइक भन्छ नि,
हजुर
त्यो कसरी होला यार? यहाँबाट झिकिकन हानिकन त्यो पनि भन्ने ठाउँमा लाग्ने।
है, त्यही हो। यहाँ पुरानो यो भिडियोमा सबै देखाइरहेको छ होइन, कसरी त्यो प्लेनहरू अपरेट गर्थ्यो, कसरी चाहिँ मिसाइल हानिन्थ्यो भनेर। प्लेनलाई रोक्नलाई पहिला स्पिडमा चाहिँ यो प्यारासुट जस्तो निस्किँदो रहेछ पहिला पहिला, स्पिड कम गर्नलाई। हाम्रो चाहिँ यहाँ फोटो सेसन कार्यक्रम भइरहेछ होइन। सबैजना एक ठाउँ बसेर फोटो पनि खिच्नु पऱ्यो। मेरो क्यामेराबाट फोटो खिच्ने भनेर यहाँ श्यामले मेरो मोबाइल लिएको अवस्था, त्यताबाट हेरेर फोटो खिचेपछि हामी अगाडि बढिसकेका छौँ होइन। अब यो साइडमा पनि हेर्नु पऱ्यो होइन। यसले पनि हान्ने नै रहेछ यी मिसाइल चाहिँ, यसरी हान्ने, त्यहाँ माथि बसेर चाहिँ त्यहाँबाट एक बटन थिचेपछि यो मिसाइल यहाँबाट लन्च हुन्छ होइन।
ल ल ल, होइन चस्मा लाएर फोटो खिचौँ ल एउटा, म पनि लाउँछु।
गाह्रो फिल भयो।
ल अब लेडिजहरू मिसाइल लिएर रेडी हो त अब मिसाइल हान्नलाई?
इरान गयो अब,
तेरो मोबाइल दिएन राम्रो आएको तेरोबाट।
इरान गयो अब।
ऊ गयो अब, त्यही भएर पो रहेछ दुईजना दिदी बहिनी उप्रेतीले एट्याक नगरेर।
दिदी बहिनी तात्यो अब, उप्रेतीको छोरीहरू तात्यो।
उप्रेतीको छोरीहरूले।
यहाँ चाहिँ अब प्लेन उडाउने भनिरहेछन्, फाइटर प्लेन उडाउने भनिरहेछ यिनीहरूले। लाइनमा बसिरहनु भएको छ सबैजना यहाँ
सबैभन्दा ठुलो बाबु उयो होइन त,
सबैजना। Okay, she is going to fly the छ।
record भएको छ कि छैन?
Okay, are you going to fly?
Yeah, does this move?
Oh, it's real. You can press it.
Shyamu गइसकेको छ यहाँ प्लेन चढ्नलाई, फाइटर प्लेन चढ्नलाई। श्याम ढोका पनि लाग्यो, ए ढोका पनि लाउँदो रहेछ यसले त। लड्छ है, लड्छ, लान मिल्छ, लड्छ कि भन्ने। ल हिँड। वा श्यामु, सबैजना ताली बजाइरहेको छ। श्यामुले प्लेन उड्न लागिसकेको छ। ल यहाँ अरू पनि आइसकेका छन्, दाजुभाइ मिलेर उडाउन लाग्यो है यिनीहरूले। यहाँ ताली ताली बजिसक्यो यहाँ। यो चाहिँ हेलिकप्टरभित्र हो, यो आर्मीले चढ्ने हेलिकप्टर। भित्र आर्मीहरू बस्ने ठाउँ, सिटहरू हुँदैन किनभने धेरैभन्दा धेरै मान्छे अटाउनु पर्ने हुन्छ युद्धमा होइन। हेलिकप्टर यही हो होइन। अनि झ्यालबाट चाहिँ बन्दुक निकालिरहेको अवस्था, किनभने आक्रमण गर्नको लागि रेडी। यतापट्टि अर्कोपट्टि हेलिकप्टर। यो चाहिँ हेलिकप्टर सेक्सनमा हामी आइसकेका छौँ। यहाँ चाहिँ मैले भने जस्तै हरेक कुराहरू छ अरे, जस्तै प्लेन भयो, त्योपछि हेलिकप्टरको टर्न आयो होइन, अनि त्योपछि चाहिँ फाइटर प्लेनको टर्न आयो। यहाँ चाहिँ अब यो एस्ट्रोनट सम्बन्धी पनि छ भन्ने कुरो सुन्यो, किनभने यो त विश्वको सबैभन्दा ठुलो रहेछ नि त म्युजियम। माथि माथि पनि देख्न सकिन्छ, झुन्डाको पनि छ, तल पनि छ।
फोटो खिच्ने कार्यक्रम भइरहेछ। राम्रो छ, राम्रो छ।
ल त्यसबाट खिच्दा न त्यसबाट।
सालमी यस्तो गर्नु, सालमी त्यो जिब्रो त ननिकाल, जिब्रो ननिकाल गर्नु।
युएस एयरफोर्सको लुगा देख्न सकिन्छ यहाँ चाहिँ होइन। त्यस्तै गरी यतापट्टि साइडमा त्यस्तै छ। यहाँ चाहिँ अब केही हेर्ने हो भने भिडियोमा सजिलोसित कसरी रेस्क्यु गर्थ्यो, कसैले के गर्थ्यो भनेर अब हेलिकप्टरबाट हाम फालेको दृश्यहरू सबै देख्न सकिन्छ। युएस आर्मी भनेको वर्ल्डमै नम्बर 1 आर्मी हो, कसैले पनि अहिलेसम्म डिफिट गर्न नसकेको। यङ कन्ट्री भए पनि आफ्नो आर्मीलाई एकदम स्ट्रङ रूपमा बलियो बनाउनलाई चाहिँ यही प्लेनहरूको हात छ। किनभने एभिएसनमै यिनीहरूले क्रान्ति गरे भएर आकाशको हिरो हो अमेरिका अहिलेसम्म पनि। किनभने विश्वको सबैभन्दा ठुलो जहाजहरू बोइङदेखि लिएर सबै बन्ने नै अमेरिकामा हो। अब उनीहरूले सबै यो क्रान्ति गर्न सके भएर एभिएसन हिस्ट्रीमा चाहिँ उनीहरूले युद्ध जितेको हो नि त। अनि अनुसन्धानमा पनि युएसले एकदम धेरै खर्च गर्छ, त्यही भएर चाहिँ अनुसन्धानबाटै यस्तो कुराहरू नयाँ नयाँ कुराहरू निस्किने हो। रिसर्चमा चाहिँ उनीहरूले कति पैसा फाले हुन्छ भनेदेखि अब किनभने बाहिरबाट पिएचडी भएको स्टुडेन्टहरूलाई फ्रीमा रिसर्च गर्ने भनेर यहाँ चाहिँ भिसा दिन्छ नि धेरै पढाए मान्छेहरूलाई चाहिँ, सबै ब्रेनहरूलाई चाहिँ तानेर ल्याएर उनीहरू ल्याएर चाहिँ बरु फ्रीमा यहाँ रिसर्च गर्नु लाउने, केही पत्ता लगाएन भने पनि केही छैन, उनीहरूलाई चाहिँ उनीहरूले मजाले चाहिँ खर्चहरू दिएर चाहिँ होइन, अब उनीहरूको बच्चाहरूको लाइफ बन्छ भनेर होइन। अब त्यही अनुसार चाहिँ उनीहरूले राम्रो अब अमेरिकन डलरमा पे गरेर चाहिँ पत्ता त लगाउँदैन, ठिकै छ, कुनै धेरैजनाले पत्ता लगाउँदैन, तर एकजनाले एउटा आविष्कार यस्तो गरिदिन्छ अरे कि त्यो सबैजनाको चाहिँ सबै चाहिँ बसेर उनीहरूले दिएको सबै डलरको पैसा चाहिँ सबै एकजनाले निकाल्छ। किनभने कोभिडको बेला होस्, जुनै पनि बेला होस्, युएस आर्मी के भन्छ युएसले बढीले पत्ता लगाएको हो यो औषधिहरू सब। भर्खरै हाम्रो टोलीको सबैभन्दा सानो बच्चा एउटा हरायो, त्यसलाई खोज्दा खोज्दा बल्ल तल्ल भेटियो। बच्चा भेटिसकेको छ, दौडिँदा दौडिँदा स्या स्या भए। अनि यहाँ हेर्दैछ हामी माथि माथि मिसाइल झुन्डाको प्लेनले कसरी चाहिँ आक्रमण गर्छ अमेरिकन सैनिकले भनेर चाहिँ यहाँ सबै देखेको छ। यहाँ बच्चाहरूलाई चाहिँ कसरी प्लेनभित्र के हुन्छ त्यो कुराहरू सबै हेर्न मिल्ने होइन, त्यो सिकाउने बच्चादेखि नै उनीहरूलाई क्युरियोसिटी जगाइदिने। फाइटर प्लेनभित्रकोलाई हेर्नुहोस्, कान्छाले यहाँ उडाइसकेको छ प्लेन, यहाँ सिमुलेटर हो यो चाहिँ, कसरी उडाइन्छ भनेर देखाउनलाई, बच्चाहरूलाई सिकाउनलाई। यस्तो गरेपछि बच्चाहरूलाई क्युरियोसिटी बढ्छ बच्चैदेखि, अनि त्योपछि अध्ययन गर्ने हो यसको बारेमा, which is a good thing. यहाँ चाहिँ एउटा ट्राफिक कन्ट्रोल टावर बनेको छ, त्यसको बारेमा चाहिँ कसरी युज हुन्छ भनेर देखाउन मिल्ने होइन। यहाँभित्र गएर चाहिँ कसरी हुँदो रहेछ रियल त्यसको जब वर्कहरू चाहिँ भनेर हेर्नलाई, बच्चाहरूलाई सिकाउनलाई त्यो राखिएको छ। सान्वीको टर्न छ अब यहाँ चाहिँ कसरी उसले चाहिँ उडाउने भनेर।
उडे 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 मुनमा गयो।
स्याटेलाइट उडाइरहेछ सान्वीले।
Satellite, satellite, go Sanvi, go, go to satellite Sanvi, can you take me?
Go Sanvi go, good job. Flight higher. Swani the एस्ट्रोनटको पालो आइसकेको छ यहाँ, उसले उडाइरहेको छ satellite.
Go Swani, go, go Swani, go.
हामी उनीहरूभन्दा पहिला पुग्छ त्यहाँ।
Don't crash, okay? We wants to donate some dollars. How much are we donating today?
How much dollar you donating, Sanvi?
Dollar भन न।
$1.
यहाँ चाहिँ बच्चाहरूलाई क्विज कन्टेस्ट भइरहेछ। यहाँ सबैजना बसेर, फ्यामिलीहरू बसेर बच्चाहरूलाई क्विज अनि जित्नेलाई प्राइजको व्यवस्था पनि रहेछ। यो क्विज चाहिँ यो एयर स्पेस सम्बन्धी नै क्विज हुन्छ यहाँ चाहिँ। अब हामी कोल्ड वार ग्यालरीमा छिर्दैछौँ। यो चाहिँ पहिला युद्ध भएको बेलामा प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा कसरी हुन्थ्यो भनेर चाहिँ त्यसको बारेमा रहेछ होइन। त्यो बेलाको चाहिँ जीवनशैली देखाउन खोजिएको छ, विभिन्न आकृतिहरू बनाएर पढ्ने कुराहरू धेरै छ। त्यो बेलाको चाहिँ पिक्चरहरू छ यहाँ धेरै होइन। कुकुर पनि रहेछ त्यो बेलामा सर्भ गर्ने, त्यो कुकुरको, यो आर्मीको कुकुर।
कुकुर किन हामीलाई कुकुर चाहिन्छ?
माथि म्याप हेर्दै हिँड्न मिल्छ हामी। Missile gallery, presidential, global reach र स्पेस पनि रहेछ। स्पेसपट्टि पनि हामी जान चाहन्छौँ, किनभने रकेटहरू हेर्न परिहाल्यो होइन यहाँ आएपछि। अनि ओ my God, यहाँ चाहिँ ठुल्ठुलो रहेछ ल। माथि पनि छ प्लेनहरू झुन्डाएको, युएस एयरफोर्सको ठुलो ठुलो विशाल भीमकाय प्लेनहरू छ यहाँ चाहिँ होइन, देख्न सक्नुहुनेछ। यता हाम्रो टोलीहरू अगाडि बढिरहेका छन्। अघि मैले B2 stealth bomber भनेको थिएँ, जुन चाहिँ यो हाम्रो इरानमा चाहिँ पहिला अस्ति नगरेर यिनीहरूको चाहिँ भित्र B2ले चाहिँ के गर्छ भनेदेखि चाहिँ जमिन मुनि कति मिटरभित्र गएर चाहिँ पड्किन्छ, त्यस्तो B2को आकृति छ यहाँ ल प्लेन। यो चाहिँ फेरि राडारले पनि नभेटाउने त्यस्तो टाइपको हुन्छ। गाडीहरू पनि राखेको छ त्यो टाइममा युज हुने बाइक। अब यो वार सम्बन्धी भएर चाहिँ होइन, अब कसरी त्यो बेलामा चाहिँ आर्मीहरूले चाहिँ अब टेन्टहरू गाडेर बस्छ भन्ने कुरा चाहिँ देखाएको थियो। बगदाद इन भनेको चाहिँ बगदाद इराक वारमा चाहिँ यस्तो बनाएर चाहिँ यिनीहरूले मरुभूमिमा बनाउँथ्यो भनेर। अनि उनीहरूले युज गर्ने चाहिँ यो एक्जाभेटर, यो ठुलो प्लेन, यो अघिको प्लेन भइहाल्यो होइन, B2 bomber भने होइन। यो चाहिँ कत्रो ठुलो छ भनेदेखि त्यहाँदेखि यहाँसम्म उनीहरूले लगाउने लुगाहरू एयरफोर्सको माथि चढेर हेर्नु मिल्छ। अघि जस्तै बच्चाहरूले माथि फिल गर्नलाई कस्तो हुन्छ भनेर। यहाँ चाहिँ अलि आधुनिक प्रकारको प्लेन हेलिकप्टरहरू रहेछ, उतापट्टि पुरानो थियो। सानवी हराएको अवस्था खोज्दा खोज्दा गाह्रो पर्यो। को मान्छे यो? ओ my God, who is this? यो त प्यारासुट लिएर हामफाल्दा आर्मी पो रहेछ त, आर्मी पो बनेछ यो त। चाहिँ ठाउँ ठाउँमा मान्छेहरू राखेर चाहिँ भोलिन्टियरहरूले यसको बारेमा भन्छ। एकछिन चाहिँ समय छ भनेदेखि सुन्ने हो यिनीहरूको कुराहरू होइन। यो प्लेनको बारेमा भन्न चाहिँ यसले होइन, प्रेसिडेन्टको कुराहरू भइरहेछ। अनि अगाडिपट्टि चाहिँ अर्को आर्मीले युज गर्ने भेहिकलहरू पनि छ। यहाँ पनि अर्को एक ठाउँमा बच्चाहरूलाई चाहिँ फिल गर्नलाई। तै चला, प्लेनमा आउँदैन। कसरी चलाउनु? तँलाई चलाउनु आउँछ? चलाएर देखा, चलाएर देखा। दुईजना बस्नु मिल्छ, गयो। अब यो क्यामेरामा त त्यति राम्रो चाहिँ आउँदैन होइन, तर यति ठुलो र यति धेरै कुराहरू छ कि यहाँ होइन, अलिक टाइम लाएर हेर्नलाई चाहिँ मजा आउँछ होइन। कति ठुल्ठुलो प्लेनहरू छ ल हेर्नुहोस्। यहाँ मान्छे अब मेरो बुढी उताबाट आइरहेछ, कति सानो देखिरहेछ उसलाई। यो प्लेनको साइज हेर्नुहोस्। यस्तो प्लेनहरू चाहिँ अब यहाँ सयौँको सङ्ख्यामा छ, हजारौँ नभए पनि। माथि त्यत्तिकै झुन्डाएको छ। अब यहाँ माथिको एरियाबाट चाहिँ हेर्नलाई राम्रो देखिँदो रहेछ। सबैजना फोटो खिच्ने तर्खर भइरहेछ यहाँ चाहिँ होइन। यहाँबाट चाहिँ हाइटबाट सबै कुरो देखिने भयो। यो चाहिँ प्रेसिडेन्टको टाइपको प्लेन रहेछ, सबैभन्दा पछाडिपट्टि निलो कलरमा। यतापट्टि पनि विभिन्न खालको प्लेनहरू। अनि उतापट्टि चाहिँ रकेट रहेछ, जुन चाहिँ मैले अघि क्याप्चर गर्न खोजेको थिएँ। यहाँ चाहिँ एउटा प्लेन पनि चढ्न मिल्ने रहेछ, अर्को पनि ठुलो प्लेन एउटा होइन, त्यो चढ्न हामी अगाडि बढ्दैछौँ। यताबाट घुमेर चढ्ने ठाउँ रहेछ। बच्चाहरू अगाडि गइसकेका छन्। माथि आइपुग्यौँ हामी प्लेनको माथि।
ऊ त्यहाँ all the way गइसके।
मेरो छोरी कहाँ तल पुगिसक्यो हेरेर पनि फास्ट छ एकदमै हो। हामी अब ओर्लिँदैछौँ तलतिर। प्रेसिडेन्टको पुरानो चाहिँ यो चाहिँ यो रिटायर भएको प्लेन भन्छ यसलाई, रिटायर भएको प्लेनहरू यहाँ रहेछ। यो प्लेन चढ्दैछ हामी अब चाहिँ,
प्रेसिडेन्टको प्लेन चढ्ने।
स्टिलको पुरानो स्टाइलको। President Roosevelt could remain is wheelchair. ए व्हिलचेयरमा बसेर तलबाट एयरलिफ्ट गर्ने ठाउँ रहेछ। रोजवेल्ट चाहिँ पहिला प्रेसिडेन्ट चाहिँ पहिला ह्यान्डिक्याप भएर चाहिँ व्हिलचेयरमा बसिरहेछ, त्यसपछि उसलाई समातेर त्यहाँबाट सिधै उसको व्हिलचेयरलाई ल्याएर यहाँ बस्ने ठाउँ अर्को। यता अफिस भयो, यता ओर्लिने ठाउँ। That's all. अमेरिकाको प्रेसिडेन्टको प्लेन पनि चढियो गाइज। ल ककपिट यता रहेको छ, यताबाट आउने ठाउँ, यहाँ बस्ने ठाउँ। प्रेसिडेन्टको अर्को प्लेन यो, यहाँ तास खेल्ने बस्ने ठाउँ रहेको छ। यताबाट छिर्ने ठाउँ, यता बस्ने ठाउँ, किचन पकाउने ठाउँ। अमेरिकाको प्रेसिडेन्टहरूले युज गर्ने प्लेनहरू चाहिँ रिटायर भएर यहाँ बसिरहेको छ होइन। र हेर्न सक्नुहुनेछ यहाँ के लेखा छ, President of the United States भनेर लेखा छ होइन। यो पनि त्यस्तै हो। अनि चाहिँ अर्को यो प्लेनमा पनि चढ्नु मिल्छ। यहाँ चढिसकेका छन् हाम्रा टोलीहरू, माथि पुगिसकेका छन् सबै। यो प्रेसिडेन्टले चढ्ने पुरानो प्लेनहरू चढेर एक्सपिरियन्स गर्ने ठाउँ। सबैभन्दा ठुलो र अहिले चाहिँ प्रेसिडेन्टले चढेको टाइपको प्लेन चाहिँ यो हो, मैले देखेअनुसार चाहिँ। यो प्लेनमा चाहिँ मलाई चढ्नु मन छ। यो चाहिँ अलिक ठुलो नै छ धेरै नै। अगाडिबाट चढ्ने, त्यहाँबाट चढ्ने रहेछ, अनि यताबाट निस्किने ठाउँ रहेछ यतापट्टि। ल अब चाहिँ सबैभन्दा ठुलो र अहिलेको जस्तो खालको प्लेन छ यो। त्यो प्लेन म चढ्दैछु। या अरूलाई चाहिँ हतार भएर अरू हिँडिसक्यो। ल ल म आउँछु ल। Excuse me. Let's go. More kids coming. ल अब यहाँ चढिसकेका छौँ हामी प्रेसिडेन्टको अहिलेको जस्तो टाइपको। यो बच्चाहरू पनि आइपुग्यो मेरो पछि पछि। यहाँ चाहिँ पकाउने ठाउँ, बस्ने ठाउँ रहेछ यतापट्टि चाहिँ होइन। यता रेडियो कन्ट्रोलर, यतापट्टि बसेर मिटिङ गर्ने ठाउँ, टेलिफोन रहेको छ होइन। अनि यहाँबाट छिर्ने ठाउँमा चाहिँ मेरो छोरा अगाडि छिरिसकेको छ। यहाँ बस्ने ठाउँहरू रहेछ यहाँ चाहिँ लाइनै, तर अहिले चाहिँ बन्द गरेको छ बस्न नमिलोस् भनेर। अहिले हामी प्रेसिडेन्ट चढ्ने प्लेन हो यो। प्रेसिडेन्ट चढ्ने प्लेनमा चाहिँ अफिस मिटिङ अनि टिभी, पुरानो खालको टिभी रहेछ पुरानो जमानाको। यता पनि छुट्टै मिटिङ हल। अब यहाँ चाहिँ फोनहरू ठाउँ ठाउँमा राखिएको छ। टिभी चाहिँ यस्तो खालको हुने जमानाको प्लेन रहेछ यो चाहिँ, पुरानो टिभी। अनि यहाँ क्र्यू मेम्बरहरू बस्ने होला यतापट्टि चाहिँ। यता फेरि मिटिङ हलहरू। बाबु उता जानु मिल्दैन, you cannot go back. यता पनि बस्ने ठाउँहरू, एकदमै न्यारो ठाउँ छ यो चाहिँ, किनभने अलि यो सिसा हालेर यस्तो बनाएको होला, किनभने मान्छेहरूभित्र छिर्ला भनेर। अनि बस्ने कुर्सीहरू धेरै नै छ, रिपोर्टरहरू सबै लैजानु पर्ने भएर चाहिँ यतापट्टि बस्ने ठाउँहरू छ होइन। यसरी घुम्दा घुम्दै यता किचन जस्तो छ, सानो किचन जस्तो एरिया। त्योपछि ओर्लिने ठाउँ यहाँ आइसकेको छ। सानो बाबु एक्लै, अघि हराएको बाबु यही हो, एक्लै एक्लै टुकुर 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 भागिरहेछ यो बाबु। ल हामी ओर्लिसकेका छौँ अमेरिकाको प्रेसिडेन्टको प्लेन चढेर, 260 एयरफोर्स।
एयरफोर्सको अर्को प्लेन यहाँ छ, हानोई भनेको छ, भियतनाम वारमा युज भएको प्लेन हुन्छ होला। रिटर्न विथ अनर भनेको चाहिँ यसले चाहिँ रिटायरमेन्ट प्राप्त गर्यो, रिटर्न पनि भयो भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरी यतापट्टि चाहिँ एस्ट्रोनटको एरिया आयो। अब यो चाहिँ एस्ट्रोनटले लाउने लुगा यतापट्टि छ। यहाँ पानी खाने ठाउँ, यता टोयलेट छ। चाहिँ अघि स्पेसको हामीले खिच्न खोजेका थियौँ, भएन कि जस्तो लागेको थियो। रकेटहरू पनि छ यहाँ चाहिँ, पुरानो रिटायर भएको वा परीक्षण उडान फेल भएको पनि हुनसक्छ। त्यसको बारेमा मैले अध्ययन त गरेको छैन, तर यहाँ धेरैवटा रकेटहरू पनि रहेको छ। अनि यहाँ चाहिँ एउटा कसरी बस्छ उनीहरू भनेर देखाउनलाई चाहिँ को हो एस्ट्रोनट कान्छा? एस्ट्रोनट रियल होइन, फेक हो। ढोका यस्तो हुँदो रहेछ, यहाँबाट हेर्न मिल्छ, पढ्न मिल्छ। बाबु आऊ। अनि यो रकेटको इन्जिन यहाँ रहेको छ भनेदेखि त्यसै गरी मान्छे धेरै भिड भएको अवस्था। यहाँ चाहिँ थर्मोन्युक्लियर बम रहेछ होइन, त्यो पनि प्रदर्शनमा राखिएको छ। बम कान्छा टच गर्नु मिल्छ गर, यसलाई जे पनि टच गर्नु मन लाग्छ। यो बम हो कान्छा, छैन अहिले छैन, अहिले बिग्रेको छ बम। यहाँ आइज, अर्को पनि छ यहाँ, थर्मोन्युक्लियर वेपन, न्युक्लियर होइन थर्मोन्युक्लियर हो यो चाहिँ। अब अभियसली छैन त छन् त छैन होइन, पड्किनु त अब यो देखाउनको लागि यस्तो हुन्छ भनेर राखेको मात्रै हो। एयरफोर्स, त्यसको इन्जिन कस्तो हुन्छ भित्रपट्टि हेर्नलाई चाहिँ टर्बोजेट इन्जिन हो यो। हाम्रो टोलीहरू फर्किरहेको अवस्था अब यहाँबाट। पाइलटहरूको लुगा 1989 र त्यो पछाडिको 1966 भियतनाम वारमा यस्तो थियो पाइलटको होइन। त्यो पछि चाहिँ 1951मा कोरियन वारमा यस्तो थियो। त्यो पछि 1943देखि 45सम्म यस्तो लेदर ज्याकेट। त्योभन्दा पहिला 1943देखि 45सम्म यस्तो थियो। 43देखि 45सम्म अर्को यस्तो पनि थियो। 1920s र 1930s पहिलाको यस्तो रहेछ पुरानो। त्योभन्दा पहिला 1918को बेलामा चाहिँ झन् पुरै यस्तो रहेछ गाइज। अब सानो प्लेनहरू हेरेर हेर्ने हो भने चाहिँ यो चाहिँ 1970देखि 80सम्मको प्लेनहरू यस्तो थियो होइन। खेलौनामा हेर्नलाई चाहिँ 1960मा यस्तो प्लेनहरू बने। यो प्लेनहरूको सबैको नाम र एजहरू सबै यहीँ दिएको छ होइन। 1950मा यस्तो थियो फेरि होइन। अब यो पछि 1940मा कस्तो थियो, पुरानो भयो नि त यिनीहरू 1940को प्लेनहरू, यिनीहरू चाहिँ यस्तो रहेछ यो होइन। अब त्योपछि 1930 त्यो बेलामा यस्तो थियो प्लेनहरू विभिन्न खालको, कुन कुन देशको, पोल्यान्डको पनि रहेछ त्यो बेलामा, अब त्यही देशको नाम दिएको छ होइन। 1920मा यस्तो थियो, 1920को प्लेन भने 1910मा यस्तो थियो। यो चाहिँ राइट ब्रदर्सले बनाउने टाइपको 1910को प्लेनहरू, बेलायतको पनि धेरै रहेछ त्यो बेलाको। ल यहाँबाट चाहिँ हामी यसलाई बाई बाई भन्दै होइन सबै घुमियो, प्लेनहरू देखियो। यहाँ खानाको स्टल अनि गिफ्ट सपहरू रहेछ होइन। यिनीहरूलाई सबै छोडेर यहाँबाट हामी एक्जिट हुँदैछौँ। रमाइलो लाग्यो यो ठाउँ घुम्नलाई, फेरि मौका मिले फेरि आउँला भन्दै निस्केका छौँ। वेदर अलिकति चिसो चिसो हावा लागेको अवस्था। हाम्रो बच्चाहरू अगाडि, पानी पनि थोरै पर्न थालेछ। घर फर्किनुपर्छ, 2 घन्टाको बाटो छ, 200 किलोमिटर टाढा। पानी पर्यो, लागौँ। हरिकेन आएका छ
पानी दिदी बहिनीहरू दिदी बहिनी।
यहाँ दुईजना छाता।
छाता कस्तो जानेका छाता। अब त भोक लाग्यो। Pizza हो यो, पिज्जा। Pizza, pizza.
Pizza हो यो। This is pizza. This is homemade organic pizza.
हाम्रो आज पटलक पनि रहेको छ। अघि आउने सबैजना टोलीहरूले आफ्नो आफ्नो खाना ल्याउने। यो चाहिँ हाम्रो सङ्गीता बहिनी अनि हरि भाइले खाना ल्याउँदै हुनुहुन्छ। मेरो बुढीले हेल्प गरिरहेछ। यता चाहिँ अरू टोलीहरूलेबाट खाना आइसकेको छ। बच्चाहरूले रोटी खाइरहेछन् भने अरू पनि खानेकुरा तयारी भइरहेछ। पानीपुरीको पनि तयारी रहेको छ। के हो यो?
पानीपुरी छ।
पानीपुरी। ल,